नेपालको प्रदेश नम्बर 2 मा पर्ने पर्सा जिल्ला तराई मधेसको एउटा समथल भूमि भएको जिल्ला हो। 2 नम्बर प्रदेशको पश्चिममा पर्ने पर्सा जिल्ला 1353 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस जिल्लामा 6,01,000 जनसंख्या रहेको छ। पर्सा जिल्ला समुद्र सतहदेखि 122 मिटर उचाइ तथा 925 मिटर उचाइसम्म फैलिएको छ। यो जिल्लामा 54,732 हेक्टर कृषियोग्य जमिन रहेको छ। पर्सा जिल्लामा यादव, शाह, तेली, चौधरी, थारू, मुसलमान, दलित, आदिवासी जनजाति, नेवार, मारवाडी, पहाडी समुदाय आदिको बसोबास रहँदै आएको छ। यस जिल्लामा संघीय प्रतिनिधि सभाको 4 निर्वाचन क्षेत्र, प्रदेश सभाको 8 निर्वाचन क्षेत्र रहेको छ। यसैगरी यस जिल्लामा वीरगञ्ज महानगरपालिका, पर्सागढी, बहुदरमाई र पोखरिया 3 नगरपालिका र ठोरी, जगन्नाथपुर, धोबिनी, छिपहरमाई, पकाहा मैनपुर, विन्ध्यवासिनी, कालिकामाई, सखुवा प्रसौनी, पटेर्वा सुगौली र जिरा भवानी गरी 10 गाउँपालिका सहित 14 वटा स्थानीय तहहरू रहेका छन्। पर्सा जिल्लाको रक्सौल नाका नेपालकै सबैभन्दा ठूलो र धेरै आयात निर्यात गर्ने नाका हो। त्यसैले पर्साको वीरगञ्ज सहर नेपालको आर्थिक राजधानी मानिन्छ। पर्सा जिल्लाको पर्सागढी नगरपालिका 2074 सालमा स्थापना भएको नगरपालिका हो। यस नगरपालिकामा रहेको ऐतिहासिक पर्सागढीको नामबाट पर्सा जिल्लाको नामाङ्करण हुन गएकोले पर्सागढी नगरपालिकाको आफ्नै ऐतिहासिक विशेष महत्व रहेको छ। यस नगरपालिकामा साबिकका बगवना, बिरुवागुठी, हरपुर, बागेश्वरी, तेत्रौना र पञ्चरुखी गरी 5वटा गाउँ विकास समिति समायोजन गरी पर्सागढी नगरपालिका बनाइएको छ। नगरपालिकाको केन्द्र हरपुरमा रहेको छ। यस नगरपालिकाको क्षेत्रफल 99.69 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकामा 9वटा वडाहरू रहेका छन्। यस नगरपालिकामा 38,607 जनसंख्या रहेको छ, जसमा पुरुष 19,560 र महिला 19,047 जना रहेका छन्। यो नगरपालिका वीरगञ्ज महानगरपालिकाको उत्तर पूर्वी सीमासँग जोडिएको छ। पर्सागढी नगरपालिकाको पूर्वमा वीरगञ्ज महानगरपालिकाको 28, 29 र 31 वडा, पश्चिममा सखुवा प्रसौनी गाउँपालिका, उत्तरमा पर्सा वन्यजन्तु आरक्ष र दक्षिणमा वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 27 र बहुदर नगरपालिकाको 4 र 5 नम्बर वडा पर्दछन्। यो नगरपालिका वीरगञ्ज महानगरपालिका र बाराको जितपुर सिमरा उपमहानगरपालिकासँग जोडिएकोले ठूलो उद्योग, कृषि, पर्यटन र व्यवस्थित बसोबासका लागि प्रचुर सम्भावना भएको नगरपालिकाको रूपमा रहेको छ। ग्राभेल सडक, कालोपत्रे सडक, विद्युत, संचार, खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता विकासका सबै भौतिक पूर्वाधारका संरचनाहरू निर्माण भइसकेका छन्। तर भर्खरै नगरपालिका स्थापना भएकोले विकास निर्माणका कार्यहरू सुस्त गतिमा भइरहेका छन्। यस नगरपालिकाभित्र विक्रम सम्वत 1871 मा नेपाल अंग्रेज युद्धमा नेपालले अंग्रेज फौजलाई हराएको ऐतिहासिक स्थल पर्सागढी, आमादेवी मन्दिर,
मसाही माई मन्दिर, सिद्धनाथ बाबा मन्दिर,
तम्बा छयोइलिङ विश्व उद्धार गुम्बा, कोइलाभारा माई मन्दिर, कोइलाभारा सिमसार क्षेत्र जस्ता पर्यटकीय क्षेत्रहरू रहेका छन्। यी ऐतिहासिक, धार्मिक, सांस्कृतिक र भौगोलिक क्षेत्रहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सकेको खण्डमा पर्सागढी नगरपालिका जिल्लाकै नमुना पर्यटकीय स्थल हुने सम्भावना रहेको देखिन्छ। यी क्षेत्रको विकास गर्न नगरपालिकाले बृहत विकास र पर्यटकीय गुरु योजनाको निर्माण, शिक्षा, स्वास्थ्य, सरसफाई, दलित, आदिवासी जनजाति, मुस्लिम, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको उत्थान, विकास, सामाजिक सुरक्षा, सशक्तिकरण, आयार्जन, क्षमता विकास, छात्रवृत्ति जस्ता क्षेत्रहरूमा बजेट विनियोजन गरी विकास निर्माणको काम भइरहेको पारित गरेको छ। बजेटले सडक, नाला, पुल, कलभर्ट, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, महिला, दलित, आदिवासी जनजाति, मुस्लिम जस्ता बहुआयामिक क्षेत्रको विकास गर्दै आएको नगरकी उपप्रमुख अर्चना चौधरी बताउनुहुन्छ।
हाम्रो पर्सागढी नगरपालिका त एकदमै विभिन्न जात जाति मिश्रित भएको नगरपालिका हो। अनि अर्को धेरै नै पर्यटकीय स्थलहरू छन्, मठ मन्दिरहरू, मदरसाहरू अनि बौद्ध गुम्बाहरू। यसलाई अलिकति विकास गरिदियो भने पर्यटकहरू आउने एक सम्भावना एकदमै छ। र अर्को महिलाहरूको लागि पनि अब अगरबत्ती बनाउने, मैनबत्ती बनाउने, जस्तै गुन्द्रीहरू हुन्छ नि, त्यस्ता कार्यक्रमहरू अहिले पनि हामीहरूले सुरु गरिदिएका छौँ, सुरु भइसकेको छ। र आगामी दिनमा पनि यस्ता यस्ता कार्यक्रमहरू हामीहरू अझ योभन्दा पनि राम्रा राम्रा कार्यक्रमहरू राख्नेछौँ योजनामा।
नगरसभाले पारित गरेका योजनालाई तदारुकताका साथ कार्यान्वयन गरी सम्पन्न गराउने दिशामा नगरपालिकाको प्रशासन र वडा कार्यालय लाग्दै आएको नगरपालिकाले सडक, पर्यटन, एकीकृत सम्पत्ति कर, कर्मचारीको क्षमता विकास, सूचना प्रविधिमा उच्च प्राथमिकता दिएको छ। पर्सा जिल्लाको उत्तरपूर्वी भागमा बाराको जितपुर सिमरा उपमहानगरपालिका, सिमरा विमानस्थल र दक्षिणमा वीरगञ्ज महानगरपालिका रहेकोले पर्यटकीय सम्भावना, कृषि उत्पादनको अन्न भण्डार र व्यवस्थित बसोबासको स्थल बनाउन सकिने उन्नत सम्भावना रहेको देखिन्छ।
यो अत्यन्तै अनन्त सम्भावना भएको र यो पर्सा जिल्लाको उत्तर पूर्वी भागमा अवस्थित र यो सिमरा एयरपोर्ट र वीरगञ्ज नगरपालिकाबाट करिब आधा घन्टाको डिस्टेन्समा रहेको, उत्तरी भागमा हाम्रो हरियाली, हाम्रो यो वातावरणले गर्दाखेरि यो उब्जाउ भूमि पनि रहेको कारणले गर्दाखेरि यसका अनन्त सम्भावना छन्। यो अन्न भण्डारको रूपमा यो चिनिएको छ र मैले नगर प्रमुखजीहरू हामी सबै उहाँहरू बस्नु भएको छ, हामीले छलफल गर्ने क्रममा हामीले यसलाई एउटा ग्रामीण सुन्दर बसोबास योग्य क्षेत्र, उदीयमान बसोबास योग्य क्षेत्रको रूपमा यसलाई विकास गर्नुपर्छ र त्यस अन्तर्गतको पूर्वाधारहरूको निर्माण गरेर चाहिँ जानुपर्छ भन्ने सोचाइ उहाँहरूले बनाउनु भएको छ। मैले पनि त्यसमा इनपुट्स दिएको छु।
यस नगरपालिकाले जन्मदर्ता अभियान सञ्चालन गरी नगरपालिका भित्रका बालबालिकाको जन्म दर्ता गराउँदै आएको छ। जन्म दर्ता गराउन स्थानीय बासिन्दाहरूको वडाका टोल टोलमा भिड लाग्ने गरेको छ।
र यो पर्सागढी नगरपालिकालाई नै यो प्रदेश नम्बर 2 को पहिलो बाल मैत्री नगरपालिका घोषणा गर्ने अभिप्रायका साथ सबैभन्दा प्रथम वडालाई नै घोषणा गर्नुपर्ने भएकोले हाम्रो यो 2068 सालदेखि नै बाल मैत्री सूचकहरू अवलम्बन भएको र यो बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता अन्तर्गत बाल संरक्षणको 1 नम्बर बुँदा नम्बरमा 5 वर्ष मुनिका बालबालिकाहरूलाई लक्षित गरेर र यो विद्यालयको नयाँ भर्नालाई समेत लक्षित गरेर प्रत्येक हामी यो 13वटा टोल छ, प्रत्येक टोल टोलमा प्रत्येक दिन हामी गएर घटना दर्ता गरिरहेछौँ। यो निशुल्क रूपमा छ।
वडा नम्बर 3 मा रहेको यो आमादेवी मन्दिर पर्सा जिल्लाकै प्रसिद्ध धार्मिक स्थल हो। जंगलको बीचमा रहेको यो मन्दिर धेरै पुरानो र धार्मिक महत्व बोकेको मन्दिर मानिन्छ। यहाँ नगरपालिकाले विवाह मण्डप, धर्मशाला बनाउने, वृक्षारोपण गर्ने योजना बनाएको छ। 3 नम्बर वडामा सडक, कलभर्ट, नाला निर्माणका काम भइरहेको 3 नम्बर वडाका वडाध्यक्ष उद्धव बहादुर उप्रेती बताउनुहुन्छ।
यस वार्डमा भएका रकमहरूबाट हामीले कलभर्ट कर्वेजको निर्माण र लगातार बाटो ढलानको लागि हामीले कार्यक्रमहरू राखेका छौँ र यहाँ हामीले समिति उपभोक्ता समितिबाट नै गराउनुपर्छ भन्ने मूल मन्त्र भएको नाताले हामीले उपभोक्ता समिति गठन गरिसकेका छौँ र हाम्रो काम अगाडि बढिरहेको छ।
यहाँ पर्सा जिल्लाकै प्रसिद्ध र ऐतिहासिक तम्बा छयोइलिङ विश्व उद्धार गुम्बा बडनीहारामा रहेको छ। बुद्ध धर्मावलम्बीहरूका लागि यो गुम्बाको महत्व ठूलो छ। यहाँ दर्शन गर्न दैनिक दर्जनौं भक्तजनहरू आउने गर्दछन्। नगरपालिकाले विकास, संरक्षण र सम्वर्धन गर्न ध्यान दिनुपर्ने स्थानीय बासिन्दाहरू बताउँछन्।
हाम्रो त मेन समस्या छ अब खानेपानी अथवा चाहिने नरनालाको काम आवश्यकता छ। यो काममा ध्यान दिएर पूर्वक यहाँ यो सफल पारिदियोस्।
यस नगरपालिकाको उत्तरी क्षेत्रको 1 नम्बर वडामा कोइलाभार क्षेत्रमा सिमसार क्षेत्र रहेको छ। यो सिमसार क्षेत्रबाट प्रवाह हुने पानीले 10,000 बिघा जमिन सिंचित हुँदै आएको छ। तर सिमसार क्षेत्रमाथि अतिक्रमण बढ्दै जाँदा सिमसार क्षेत्रको संरक्षण गर्न नसक्दा पानीको स्रोत सुक्दै गएको पनि छ। यो क्षेत्रको सिमसार क्षेत्र पर्सा वन्यजन्तु आरक्षका वन्यजन्तुको पानी पिउने क्षेत्र पनि हो। यहाँ पाइने यो केवल वनस्पति जल उत्पादन गर्न महत्वपूर्ण भूमिका खेल्ने जैविक विविधता भएको वनस्पति हो। यहाँको जैविक विविधता संरक्षण गर्न सकिए यो क्षेत्र प्रमुख पर्यटकीय केन्द्र हुन सक्ने सम्भावना रहेको छ। यहाँ रहेको कोइलाभार माई मन्दिर पनि पर्सागढी नगरपालिकाको अर्को प्रमुख धार्मिक स्थल मानिन्छ।
यदि यो सिमसार क्षेत्रलाई संरक्षण गर्न सकिने हो, धार्मिक क्षेत्रलाई संरक्षण गर्न सकिने हो भने यहाँका बोट बिरुवा वनस्पति जुन पानी उत्पादन गर्ने केवल छ, बेत छ, यसलाई संरक्षण गर्न सक्ने हो भने फेरि पहिलाकै रूपमा यहाँ पानी चाहिने अवस्थित हुन्छ र त्यो पानीले यस जिल्लाकै खाद्यान्नको चाहिने भण्डार भएको ठाउँमा फेरि सिंचित पुगेर तपाईँको चाहिने खाद्यान्न लाखौँ टन खाद्यान्न उत्पादन हुन्छ। यो कुरो पनि ध्रुव सत्य हो। तपाईँको यो राष्ट्रिय निकुञ्जका जनावरहरूको पानी पिउने ठाउँ एकमात्र भाथा र कोइलाभार र हामीले यो राष्ट्रिय निकुञ्जको संरक्षणको लागि पनि, वन्यजन्तुको संरक्षणको लागि पनि, हाम्रो चाहिने यहाँको खाद्यान्नको भण्डारलाई यथावत राख्न पनि, धार्मिक क्षेत्रको विकास गर्नको लागि पनि प्राकृतिक सम्पदाको संरक्षण गर्नु आह्वान पनि गरेका छौँ।
पर्सागढी नगरपालिकाको वडा नम्बर 1 को समग्र विकास गर्न वडा कार्यालय गम्भीर र जिम्मेवार भएर लाग्दै आएको वडा नम्बर 1 का वडा अध्यक्ष तुलाराम महतो बताउनुहुन्छ।
यसलाई चौतर्फी हामीले बचाउको लागि संरक्षण र सम्वर्धन गर्न अति जरुरी छ। त्यसमा हामी अति नै सूक्ष्म तरिकाले लागिरहेछौँ। त्यसको लागि हामी एकदमै कसम प्रतिबद्धता लिएर छौँ।
यस वडामा नाला, कलभर्ट, चौतारा निर्माण, कोइलाभार मन्दिर र कोइलाभार सिमसार क्षेत्रको संरक्षणको कार्य भइरहेको स्थानीय बासिन्दा कृष्ण पटवरी बताउनुहुन्छ।
गाउँमा नालाको निर्माण गरिसकेको छ, पुलको निर्माण गरिसकेको छ। अनि त्यो 1 नम्बर वार्डमा त्यो गुलरिया टोलमा चाहिँ त्यो नयाँ बाटोघाटोको सुविस्ता गरिसकेको छ। अनि यो चौताराको पनि निर्माण गरिसकेको छ। यस्तै यस्तै कार्यक्रम त गरिसकेको छ।
यस नगरको वडा नम्बर 4 मा ग्राभेल सडक, नाला, कलभर्ट निर्माण, मन्दिरहरूको संरक्षण गर्ने काम भइरहेकोले स्थानीय बासिन्दाहरू नगरपालिकाको कामप्रति सन्तुष्ट छन्।
तर काम त गरिरहेछ अहिले, स्वास्थ्यमा, शिक्षामा, ढल नल अनि रोडमा।
नगरको वडा नम्बर 2 मा पर्ने बाराको जितपुरदेखि पर्साको रङ्गपुरसम्म जोड्ने 17.5 किलोमिटर लामो कृषि सडकको कालो पत्रे गर्ने कार्य बागवाना क्षेत्रमा भइरहेको छ। उपभोक्ता समिति मार्फत विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्। नाला, ढलान, विद्यालय भर्ना अभियान, स्वास्थ्य सेवा, महिला, दलितका कार्यक्रम भइरहेको 8 नम्बर वडाका वडा अध्यक्ष किसुन देव प्रसाद यादव बताउनुहुन्छ।
यो पर्सा जिल्लामा अरू नगरपालिका र गाउँपालिका भन्दा पनि द्रुत गतिमा हाम्रो विकासको काम अगाडि बढेको रहेछ। हाम्रै वार्डमा भन्नुपर्दाखेरि सबै मैले उपभोक्ता समितिबाट गराइराखेको छु र उपभोक्ता समितिका जति हाम्रा सदस्यहरू छन् वा उपभोक्ता समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, एकदम दिनरात खटेर त्यो अरू जुन कि 2 महिना पहिला अरू नगरपालिकामा भएको परिषद उनीहरूले त्यो गति लिन सकेको छैन जति हाम्रो यो नगरले पछाडि गर्दा पनि गति लिएको छ विकासको काममा। मलाई लाग्छ मेरो योजना यो 15-20 दिनमा हाम्रो योजना जबकि ढलान कार्यक्रम मैले राखेको छु, ठोस कार्यक्रम राखेको छु, त्यो 15-20 दिनमा सबै मेरो यो जति कार्यक्रम छ त्यो अर्थात् हाम्रो जुन बजेट छ, जुन हाम्रो ढलानको कार्यक्रम छ, विकासका जुन कामहरू छन् 80% सकिन्छ होला।
यस नगरपालिकामा खानेपानी, सडक, नाला, स्वास्थ्य, शिक्षा जस्ता समस्या रहेको स्थानीय बासिन्दाहरूले बताएका छन्।
तपाईले यहाँ ठुलो बस्तीहरू छन् जसमा तपाईको गरिब, दलित, पिछडा वर्ग धेरै बासिन्दाहरू छन्, तर यहाँ खानेपानीको एकदम समस्या छ। सबभन्दा पहिला नगरपालिका तथा वाडाले सबभन्दा पहिला त्यसको खानेपानीको व्यवस्था गर्नुपर्यो। त्यो बाटोको अनि समस्या त बाटोको पनि समस्या छ। हाम्रो गाउँमा बिच बाटोमा, बिचमा रोडमा मेन बाटो छ, तर गल्लीहरूमा एकदम बाटोको समस्या छ। त्यो बाटोमा पनि त्यो पानीको निकासको ढलको निकास छैन। त्यही भएर यहाँका मानिसहरूमा, त्यहाँका जनताहरूमा त्यो खानेपानीले यति समस्या भोगिरहेछन् अहिलेको अवस्थामा।
यस नगरपालिकाको वडा नम्बर 5 मा रहेको नेपाल अंग्रेज युद्धमा स्थानीय व्यक्तिहरूले जितेको पर्सागढी क्षेत्रको विकास र संरक्षणका लागि नगरपालिकाले बजेट विनियोजन गरी काम अगाडि बढाउँदै आएको छ। नेपाली अंग्रेज युद्धमा साम्राज्यवादी अंग्रेजको फौजलाई स्थानीय व्यक्तिहरूले बहादुरीको साथमा हराएका थिए। आधुनिक हात हतियार, गोलीगट्ठा, तोप, राइफल लिएर आएका अंग्रेज फौजलाई ढुङ्गा, मुडा, खुकुरी, भाला, तीरले आक्रमण गरी अंग्रेज फौजलाई नेपाल आक्रमणबाट फिर्ता पठाउनु चान्चुने कुरा थिएन। यति महत्त्वपूर्ण स्थलको संरक्षण कार्यलाई नगरपालिकाले उच्च प्राथमिकता दिई यो ऐतिहासिक स्थलको संरक्षण, यहाँ रहेको शक्तिमाई मन्दिर, बनहर बाबा मन्दिरको संरक्षण गर्दै आएको छ। यस पर्सागढीको प्रचार प्रसार हुन सकेमा यस नगरपालिकाको पर्यटन प्रवर्धन गर्न ठूलो सहयोग पुग्ने देखिन्छ।
अंग्रेजहरूले अलौँबाट छिर्दाखेरि यहाँ आइपुगिसकेपछि यहाँका लोकल मान्छेहरूले आफ्नो बुद्धिमत्ताले गाई भैँसी हरिणको सिङमा बाँधेर, कपडा बाँधेर त्यसमा आगो लगाएर तिनीहरूलाई लखेटेका हुन् र तिनीहरूले लडाइँ गरेका हुन्। त्यसमा अहम भूमिका बनोहर बाबाको थियो। उहाँको के अरे नेतृत्वमा यो लडाइँ भयो र उनीहरू अङ्ग्रेजहरू परास्त भए र भागे यहाँबाट। अनि त्यसपछि हाम्रो नेपालको सिमाना अगाडि बढ्यो। यसको पर्यटन प्रवर्धन गर्नको लागि यहाँ बाटोको सुविधा पनि थिएन, यहाँ बाटोको लागि पनि छुट्याइएको छ। यहाँ जस्तै यहाँ धेरैजसो संस्कृति, यहाँ भनौँ नि मल्टिकल्चर संस्कृति छ यो पर्सागढी नगरपालिकामा। यस्तो राम्रो नगरपालिका छ त यहाँ पहाडी बासिन्दाहरू पनि बस्छन्, थारू समुदायको त्यत्तिकै बस्ती छ, मधेसी कम्युनिटीको पनि त्यस्तै बस्ती छ र सबै मिलेर बसेका हुनुहुन्छ उहाँहरू। त्यस कारणले यो पर्सागढीको लागि पनि हामीले सर्टेन रकम छुट्याएका छौँ र यो हामी आगामी वर्षमा यहाँको बाटोघाटो पनि सुधार गर्नेछौँ। र यहाँका जुन रमणीय स्थलहरू छन् तिनीहरूलाई हामी जस्तै कोइलाभार पनि छ, आमोदेवी छ, यिनीहरूले पर्यटकीय स्थलको रूपमा हामीले यसलाई विकसित गर्दैछौँ।
यो नगरपालिकामा खाद्यान्न उत्पादनको राम्रो सम्भावना रहेको छ। यहाँ उर्वर कृषि भूमि रहेको तथा सिँचाइको सुविधा समेत भएकोले कृषि क्षेत्रमा धान, गहुँ, मकै, तरकारी उत्पादन गर्ने प्रचुर सम्भावना देखिन्छ। त्यस्तै गाई भैँसी पालन गरी दुग्ध उत्पादन बढाउने, बाख्रा पालन, कुखुरा पालन, मत्स्य पालनको सम्भावना पनि रहेको छ। यहाँ रहेको शिवम पोल्ट्री फार्म नेपालकै सबैभन्दा ठूलो, आधुनिक र नयाँ प्रविधियुक्त फार्म हो। 3 वर्ष अगाडि स्थापना भएको यस पोल्ट्री फार्ममा लेयर्स जातका 60,000 कुखुरा पालन हुँदै आएको छ। यहाँ दैनिक 14,000 अन्डा उत्पादन हुने र ती अन्डा अर्को पोल्ट्री फार्ममा लगी चल्ला उत्पादन गरिँदै आएको छ। यहाँ उत्पादित चल्ला पूर्वको उदयपुरदेखि पश्चिमको दाङसम्म निर्यात हुने शिवम पोल्ट्री फार्मका म्यानेजर दिपेन्द्र यादव बताउनुहुन्छ।
चारैतिर कुखुराको माग छ, तर त्यति पुर्याउन सकिरहेछ। प्रयास हाम्रो छ, बढ्दैछ। अहिले तपाईँको कन्स्ट्रक्सनको काम पनि चलिरहेको छ, बन्ने काम क्रममा अहिले सुरु भएको छ। अनि तापनि हामी सङ्घर्ष गरेर यति अगाडि बढाएका पनि छौँ।
तपाईँको 2 नम्बर प्रदेशलाई मात्रै नभनौँ, अब समग्र 1 नम्बरमा पनि गइरहेछ। उदयपुर जस्तो अब तपाईँको उता के अरे पश्चिममा चितवन, यता दाङतिर समेत पुगिरहेछ होइन, पुरै नेपालमा डिस्प्याच भइरहेछ।
यस नगरका नगरवासीले विकास र समृद्धिमा सहयोग पुर्याए आगामी 5 वर्षभित्र जनतालाई निर्वाचनमा प्रतिबद्धता जनाएका कुरा पूरा गरी पर्सागढी नगरपालिकालाई प्रदेश नम्बर 2 र पर्सा जिल्लाभरि परिचित गराई नमुनाका कोइलाभार मन्दिर, आमादेवी मन्दिर, शक्तिमाई मन्दिर, बनहर बाबा मन्दिर, कोइलाभार सिमसार क्षेत्र, पर्चागढी, तम्बा छोइलिङ गुम्बा आदि क्षेत्रको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी यो नगरपालिकालाई विकसित र समृद्ध बनाउन सक्ने सम्भावना रहेको देखिन्छ। यहाँ पर्यटन, कृषि उत्पादन, पशुपालन, कृषि उद्योगको पनि अत्यन्त धेरै सम्भावनाहरू रहेका छन्। साथै यस नगरपालिकामा सडक, कलभर्ट, नाला निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानीको व्यवस्था गरी भौतिक पूर्वाधारले सम्पन्न बनाउन सकिन्छ।